वैशाख 10 गतेको उपनिर्वाचनमा ठूला दलहरूको कन्तबिजो घन्टीलाई एमालेको मत, कंग्रेसले पाएन गठबन्धनको भोट। राष्ट्रिय स्वतन्त्र पार्टी झन बलियो देखियो। रवि लामिछानेको रेकर्ड ब्रेक, 25 दिनमै स्वर्णिम वाग्लेको शानदार जित। हामीमाथि अनेक लाञ्छना लगाउनेलाई जनताले एकमुष्ट जवाफ दिए भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। चितवन 2मा भोटको सुनामी सहित रविले बनाए 3वटा कीर्तिमान। के के कीर्तिमान कायम गरे त रवि लामिछानेले, यसको विषयमा पुरै जानकारी। उपनिर्वाचन मत परिणामको सम्बन्धमा सांसदहरूको प्रतिक्रिया। दलहरूले आफ्ना कमी कमजोरी सुधार नगरे जनताले विश्वास नगर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। उपनिर्वाचनको मत परिणामले ठूला दलहरू रूपान्तरण हुनुपर्छ भन्ने आवाजलाई सशक्त बनाएको नेकपा एमालेका सचिव योगेश भट्टराईको टिप्पणी। ठूला दलहरूले युवाको भावनालाई किन बुझ्न सकेनन् भन्ने विषयमा छलफल हुन आवश्यक रहेको कङ्ग्रेस सांसद रामहरि खतिवड़ाको धारणा। पार्टी विरुद्ध सामाजिक सञ्जालमा आक्रमण बढेको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको टिप्पणी। मतदाताको मनोविज्ञान बुझ्न सकेनौँ भन्दै कङ्ग्रेस नेता शेखर कोइरालाको स्पष्टोक्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको पद रिक्त रहेको संसदमा जानकारी। 12-2मा रोचक प्रतिस्पर्धा। जसपाका उम्मेद्वार उपेन्द्र यादवसँग मतान्तर घटाउँदै जनमतका शिवचन्द्र कुशवाहा। आवश्यक परे भ्रष्टाचारीको सर्वस्व हरण गर्न सक्ने व्यवस्था पनि विधेयकमा हुनुपर्ने नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको भनाई। नेपाली समाजले भ्रष्टाचार स्वीकार्नु डरलाग्दो विषय हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारको टिप्पणी। संसदमा तोसीमा कार्कीले सोधिन्, मेरो प्रश्नको जवाब सरकारले कहिले दिन्छ? भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथिको सैद्धान्तिक छलफलमा सांसदहरू। अख्तियार अनुसन्धान आयोगको विधेयकमा निजी क्षेत्रलाई दायरामा ल्याउने विषयमा पनि सांसदले राखे धारणा। संवैधानिक परिषद सम्बन्धी विधेयक आज पारित गर्ने तयारी। G2G मार्फत रासायनिक मल उपलब्ध गराउन र कान्ति बाल अस्पतालको स्तर वृद्धि गर्न रुस सरकार सकारात्मक रहेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। गैर कानुनी रूपमा वैदेशिक रोजगारीमा गएका नेपालीलाई कानुनी प्रक्रियामा ल्याउने सरकारको तयारी। सशस्त्र प्रहरी बलको नियमावली संशोधन गर्ने सरकारको निर्णय। लुम्बिनी प्रदेशमा बहुमतको सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा आह्वान। गण्डकी प्रदेशमा पनि नयाँ सरकार गठनका लागि आह्वान। आगामी वैशाख 28 गतेदेखि 30 गतेसम्म नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक झापामा बस्ने। रूपन्देहीको मर्चवारी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष विरुद्ध दोहोरो नागरिकताको उजुरी। सर्वोच्चले उल्ट्यायो फैसला। पूर्व पत्नीको अश्लील तस्बिर सार्वजनिक गर्नेमाथि 25,000 रुपैयाँ जरिवाना। नेपालमा गएको 24 घण्टामा थप 136 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 390 जना सक्रिय संक्रमित। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको च्यारिटी कन्सर्टमा जुट्यो 28 लाख रुपैयाँ। काठमाडौँ केरुङ रेलमार्गको विस्तृत अध्ययन गर्न फिल्डमा खटियो चिनिया टोली। नेप्से परिसूचक 17.36 अङ्कले बढ्यो। नबिल ब्याङ्कले ल्यायो पहिलो पटक life time free credit card. 80 वर्षका बाइडेन अमेरिकाको राष्ट्रपतिमा फेरि उठ्ने। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा पुलिसले मनाङ मर्स्याङदीलाई हरायो। भारतमाथि नेपालको शानदार जित। दृष्टिविहीन महिला क्रिकेटमा विनिताले पाइन् पहिलो शतक। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी गर्मी याममा किन बढी लाग्छ झाडा पखाला भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल वैशाख 13 गते बुधबार, इस्वी सम्वत सन् 2023 अप्रिल 26 तारिक। आज वैशाख शुक्ल षष्ठी तिथि, विश्व बौद्धिक सम्पत्ति दिवस। यहाँहरू सम्पूर्णलाई बौद्धिक सम्पत्ति दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य खबर, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। नोटिफिकेसन इनेबल गरेर अलमा क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा विदेशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञानका प्रश्नहरू हामी सोध्छौँ, तपाईँले त्यसमा उत्तर दिनुहोला। सही उत्तर दिनेहरूमध्येबाट गोला प्रथाद्वारा हामी चाहिँ मासिक रूपमा अथवा 15 दिनमा अथवा सातामा चाहिँ लकी ड्र गर्छौँ र खास गरी विजेताहरू घोषणा गर्नेछौँ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। उपनिर्वाचनमा ठूला दलको कन्तव्य जोक र घन्टीलाई एमालेको मत, कङ्ग्रेसले पाएन गठबन्धनको भोट। खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेससँगै लडेको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उपनिर्वाचनबाट देखिएको परिदृश्य छ, यसको प्रसङ्गबाट आजको समाचार सुरु गरौँ। तीन क्षेत्रमा भएको उपनिर्वाचनमध्ये चितवन 2 र तनहुँ 1 को अन्तिम मत परिणाम आइसकेको छ। चितवन 2 मा रासोपाका सभापति रवि लामिछाने र तनहुँ 1 मा रासोपाकी स्वर्णिम वाग्ले विजयी हुनुभयो। उहाँहरू नेकपा एमाले र सत्ता गठबन्धनका उम्मेद्वारलाई भारी मतान्तरले हराएर जित निकाल्न सफल हुनुभएको हो। चितवन 2 मा लामिछाने नै गत मक्सिर 4 गतेको निर्वाचनमा विजयी भएको क्षेत्र हो। उहाँले गत मक्सिरको भन्दा धेरै मत ल्याएर दोस्रो पटक जित निकाल्नुभयो। लामिछानेले 54,175 मत ल्याएर जित्नुभयो। मक्सिरको निर्वाचनमा लामिछानेले 49,300 मत ल्याउनु भएको थियो। उहाँले यसपटक पहिलाको भन्दा 4,875 मत बढी ल्याउनुभयो। मक्सिरको निर्वाचनमा रासोपाले समानुपातिकतर्फ भने 35,945 मत ल्याएको थियो। लामिछानेको लोकप्रियताकै कारणले प्रत्यक्षमा धेरै मत आएको छ, तर कङ्ग्रेसले आफ्नो मतको रक्षा गर्दा एमाले भने मक्सिरमा आएको आफ्नै मत समेत जोगाउन सकेन। कङ्ग्रेसलाई माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित साना दलको पनि साथ थियो। कङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले मक्सिरको निर्वाचनमा 14,983 मत ल्याउनु भएको थियो, तर अहिले उपनिर्वाचनमा सत्ता गठबन्धनको तर्फबाट कङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले 11,114 मत मात्रै ल्याउनुभयो। प्रत्यक्षतर्फ कङ्ग्रेसले गत निर्वाचनभन्दा यसपटक 3,869 मत कम पाएको छ। गत निर्वाचनको समानुपातिकतर्फ कङ्ग्रेसले 11,914 मत ल्याएको थियो। त्यसैले अहिले कङ्ग्रेसको आफ्नो भोट नघटे पनि सत्ता गठबन्धन दलबाट मत नआएको देखिन्छ। उपनिर्वाचनमा एमालेका रामप्रसाद नेउपानेले 10,936 मत ल्याउनुभयो। गत निर्वाचनमा कृष्णभक्त पोखरेलले 14,667 मत पाउनु भएको थियो। उपनिर्वाचनमा एमालेको प्रत्यक्षतर्फ 3,731 मत घटेको देखिन्छ। गत निर्वाचनमा समानुपातिकतर्फ एमाले 16,784 मत ल्याएको थियो। समानुपातिक मतलाई आधार मान्दा पनि अहिले एमालेको 5,848 मत रविलाई गएको देखिन्छ। त्यस्तै तनहुँमा पनि कङ्ग्रेस र एमाले आफ्नो मत जोगाउन नसकेको प्रश्न देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले 34,480 मत ल्याएर विजयी हुनुभएको छ। गत निर्वाचनमा रासोपाका विकास सिग्देलले 6,032 मत ल्याउनु भएको थियो। त्यसबेला समानुपातिकतर्फ रासोपालाई 12,773 मत ल्याएर रासोपा तेस्रो बनेको थियो। तर अहिले भारी मतान्तरसहित रासोपाले जित निकाल्यो। रासोपाले जित्दा ठूला दललाई झड्का लागेको छ। सत्ता गठबन्धनबाट कङ्ग्रेसका गोविन्द भट्टराईले 20,092 मत ल्याउनुभयो। गत निर्वाचनमा कङ्ग्रेसका रामचन्द्र पौडेल विजयी हुनुभएको थियो। उहाँले 25,318 मत ल्याएको भए पनि अहिले त्यो सबै भोट कङ्ग्रेसको पोल्टामा जान सकेन। गत निर्वाचनमा समानुपातिकतर्फ कङ्ग्रेसले 20,158 मत ल्याएको थियो। कङ्ग्रेसले आफ्नो भोट जोगाए पनि माओवादी, नेकपा सहित कुनै पनि दलको भोट यहाँ पनि गठबन्धन उम्मेद्वारले पाएको देखिएका छैन। त्यस्तै कङ्ग्रेसले केही हदसम्म आफ्नो मत जोगाए पनि एमालेको भोट रासोपाका उम्मेद्वार वाग्लेलाई गएको देखिन्छ। एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले 8,555 मत पाउनु भएको छ। मक्सिरको निर्वाचनमा एमालेका उम्मेद्वार एकबहादुर राणा मगरले 19,943 मत ल्याउनु भएको थियो, तर अहिले एमाले ठुलो मत रासोपालाई गएको देखिएको छ। समानुपातिकतर्फ एमाले 16,683 मत ल्याएको थियो, तर अहिले एमालेका उम्मेद्वार खनालले एमालेको आधा मात्रै भोट ल्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूमाथि लगाएको आरोपको जवाफ चितवनवासीले दिएको बताउनु भएको छ। चितवन 2बाट भारी मतान्तरले निर्वाचित भएपछि उहाँले निर्वाचनको क्रममा आफूहरूमाथि गरेको अपमानको जवाफ जनताले दिएको बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचनको क्रममा हामीमाथि विभिन्न लाञ्छना लगाएका छन्, विभिन्न आरोप र प्रत्यारोप लगाएका छन्, अपमान गरेका छन्, सार्वजनिक अभिव्यक्ति नै सुन्न नसक्ने छन्, व्यक्तिगत तहमै उत्रिएर गाली गलौज गरेका छन्। कतिपयले जवाफ दिनुहोस् भन्नुहुन्थ्यो, तर मैले भन्ने गर्थेँ यसको जवाफ मैले राख्नु पर्दैन, चितवनवासीले राखेका छन् भनेर। आज सबैको जवाफ एकमुष्ट रूपमा चितवनले स्वस्तिक छाप लगाएर दिएको छ, रवि लामिछानेको भनाइ छ। निर्वाचनको क्रममा आफ्ना समर्थकबाट भएको गल्तीमा पनि उहाँले माफी माग्नुभयो। उहाँले अब चितवनको विकासमा लाग्ने प्रण गर्नुभएको छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, रवि लामिछानेले यसपालिको उपचुनावमा तीनवटा मुख्य रेकर्ड पनि तोड्नु भएको छ र उहाँले सबैभन्दा धेरै मतान्तर बनाउनु भएको छ यो निर्वाचनमा। त्यस्तै गरी सबैभन्दा धेरै मत पाउने उम्मेदवार पनि रवि लामिछाने हुनुभएको छ भने सबैभन्दा धेरै पर्सेन्ट भनौँ न, सबैभन्दा ठुलो अनुपात पनि रवि लामिछानेको जुन मत देखिएको छ यसमा ठुलो अनुपात रवि लामिछानेले रेकर्ड ब्रेक गर्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलहरूले आफ्नो कमी कमजोरी सुधारेर मात्र जनताले विश्वास गर्ने बताउनु भएको छ। मंगलबार नयाँ बानेश्वर स्थित संसद भवन बाहिर उपनिर्वाचनको परिणामको सन्दर्भमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले दलहरूले आफ्ना कमी कमजोरी सुधारेर मात्रै जनताले विश्वास गर्ने बताउनु भएको हो। उहाँले जनताको झुकाव कसैप्रति हुने र कसैप्रति नहुने किन भइरहेको छ भन्ने विश्लेषण गरेर दलहरूले आफूलाई सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले यथास्थितिमा जनताले कसैलाई पनि विश्वास नगर्ने बताउनुभयो। यसैबीच नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले उपनिर्वाचनको मत परिणामले ठूला दलहरू रूपान्तरण हुनुपर्छ भन्ने आवाजलाई सशक्त बनाएको बताउनु भएको छ। उहाँले निर्वाचनको परिणामलाई कुनै चमत्कारको रूपमा नलिई स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्ने बताउनुभयो। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले एमाले सुशासन, समृद्धि र स्वाधीनता र सामाजिक सुरक्षाको क्षेत्रमा खेलेको भूमिकालाई स्पष्ट रूपमा जनता समक्ष पुर्याउन चुकेको बताउनुभयो। एमाले गरेका कामहरू जनता तहसम्म पुर्याउन नसकेका कारण एमाले उपनिर्वाचनमा पराजित हुनु परेको उहाँको तर्क छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले ठूला दलहरूले युवाहरूको भावना किन बुझ्न सकेनन् भन्ने विषय छलफल हुन आवश्यक रहेको बताउनुभयो। उहाँले आगामी दिनमा जनताले आफूहरूको अनुहारलाई मन नपराउनुको कारणबारे पार्टीमा बृहत छलफल गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। सांसद खतिवड़ाले नेताहरूले आफ्नो दिमाग र पार्टीलाई अपडेट गर्ने पर्ने पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपनिर्वाचनको परिणामले आफ्नो पार्टीप्रतिको भ्रम र आक्रमणलाई चिरेको बताउनुभयो। उहाँले नेपाली जनताहरू परिवर्तन र देशको समान विकासको पक्षमा रहेको देखिएको बताउनु भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले उपनिर्वाचनको मत परिणामले ठूला र पुराना पार्टीहरूलाई चुनौती खडा गरेको बताउनुभयो। उहाँले ठूला पार्टीहरूले आफ्नो जीवनशैली र कार्यशैलीका बारेमा गम्भीरतापूर्वक नसोच्ने हो भने चुनौती खडा हुने पनि बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सामाजिक सञ्जालमा पार्टी विरुद्ध आक्रमण बढेको बताउनु भएको छ। संसदीय दलको बैठकमा उपनिर्वाचनको क्रममा पार्टी र नेताहरू विरुद्ध सामाजिक सञ्जालमा सङ्गठित आक्रमण गरिएको गुनासो राखेको बैठकमा सहभागी एक सांसदले बताउनुभयो। बजेटका प्राथमिकताका विषयमा सांसदहरूको राय लिनका लागि डाकिएको बैठकमा सभापति शेरबहादुर देउवाले थेग्नै नसक्ने गरी आक्रमण भएको बताउनुभयो। सोमबार र मङ्गलबार गरी 2 दिन सांसदको राय लिनका लागि संसदीय दलको बैठक बोलाइएको थियो। बजेटमाथि केन्द्रित छलफलमा उपनिर्वाचनका सन्दर्भमा पनि सांसदहरूले आफ्नो धारणा राखेका थिए। सामाजिक सञ्जालबाट गरिएको प्रहारका कारण पनि तनहुँ एकमा जित निकाल्न नसकिएको विश्लेषण बैठकमा गरिएको थियो। विकासका कार्यहरूमा लागिरहेको व्यक्ति भए पनि पुराना दलले जित्न नसकिने अवस्था निर्माण भएको चिन्ता बैठकमा गरिएको ती सांसदले बताउनुभयो। नयाँ दलले गरेको प्रचार अभियानका अगाडि कंग्रेस कमजोर भएकाले पनि पराजित हुनु परेको ती नेताले बताएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले वैशाख 10 को उपनिर्वाचनको परिणामले नेपाली कंग्रेसलाई सच्चिनुपर्ने सन्देश दिएको बताउनु भएको छ। मतदाताको मनोविज्ञान बुझ्न नसकेको भन्दै उहाँले निर्वाचन परिणामलाई स्वीकार गरेर कंग्रेस सच्चिनुपर्ने धारणा व्यक्त गर्नुभयो। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले मतदाताले पुराना पार्टीलाई भोट नदिएर नयाँ पार्टीलाई दिनुले युवाको चाहना अनुसार अहिलेका पार्टीहरू नचलेको सन्देश दिएको बताउनुभयो। युवाहरूको भावना अनुसार अगाडि नबढेकै कारण अहिलेको अवस्था आएको नेता कोइरालाको भनाइ छ। कोइरालाले उपनिर्वाचनको मत परिणामलाई लिएर पार्टीभित्र निर्मम समीक्षा हुने पनि बताउनुभयो। उहाँले हारको दोष एकजनामाथि थोपरेर अरू उम्किने अवस्था नरहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठको पद रिक्त भएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले उहाँको सांसद पद रिक्त रहेको जानकारी गराउनु भएको हो। घुस मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठलाई पद मुक्त गराउन संघीय संसद सचिवालयमा पत्राचार गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको सोही निर्णय बमोजिम उहाँको पद रिक्त भएको सभामुख घिमिरेले बताउनुभयो। श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फबाट प्रतिनिधि सभामा सदस्य रहनु भएको थियो। 12-2 को उपनिर्वाचनमा रोचक प्रतिस्पर्धा देखिएको छ। महागढीमाई नगरपालिकाको मतगणना हुँदा जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाहाले मतान्तर घटाउनु भएको छ। जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार उपेन्द्र यादवले 18,808 मतका साथ अग्रता कायम राख्दा जनमतका कुशवाहाले 15,485 मत पाउनुभयो। यो समाचार तयार पार्दासम्म उपेन्द्रले 5,000 बढी मतले लिड गर्नुभएको थियो, तर उहाँहरूबीच 3,323 मतको मतान्तर हुँदै अहिले कम हुँदै गएको छ। महागढीमाई नगरपालिकामा जनमतका उम्मेद्वार कुशवाहाले बढी मत ल्याएपछि मतान्तर घटेको बताइएको छ। नेकपा एमालेका पुरुषोत्तम पौडेल 5,563 मत ल्याएर तेस्रो र राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलले 2,268 मतका साथ चौथो स्थानमा सङ्घर्षरत रहनु भएको छ। महागढीमाई नगरपालिकामा जनमतका नेताहरूले पनि आफ्नो मत बढ्ने अनुमान गरेका थिए। उनीहरूले अझै चुनाव जित्ने दाबी भने गरिरहेका छन्। यो चाहिँ हामीले समाचार तयार पार्दासम्मको अपडेट हो। यो अपडेट चाहिँ अझ बढ्ने अनुमान गरिएको छ। दर्शक महानुभाव, लगभग अब चाहिँ एउटा मात्रै ठाउँमा चाहिँ मतगणना भइरहेको छ, त्यसकारणले अपडेटहरू एकदम चाँडचाँडै आउँछ। यो एउटा खालको सिम्बोलिक रूपमा मात्रै हामीले गरेका हौँ। सुरुमा चाहिँ शिवचन्द्र कुशवाहाको मतान्तर अगाडि देखिएको थियो, लगत्तै उपेन्द्र यादवले चाहिँ अगाडि लिड गर्नुभयो र मतान्तर बढाउनु भयो, मतान्तर कम भएको छ। र मलाई लाग्छ यहाँहरूले हेर्दै गर्दाखेरि यो मत चाहिँ तलमाथि परेको हुनसक्छ। त्यसकारणले हाम्रा कमेन्टहरू र कम्युनिटीमा पनि हामीले चाहिँ अपडेट गराइरहेका हुन्छौँ, त्यहाँ चाहिँ हेर्नुहोला। हाम्रो पेजमा पनि यहाँहरूले अपडेट हेर्न सक्नुहुनेछ, किनकि यो अपडेट तपाईँहरूका लागि चाहिँ पुरानो पनि हुन सक्दछ। अब बाँकी समाचार। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भ्रष्टाचार गर्नेहरूलाई आजीवन जेल सजाय हुने प्रावधान राख्नुपर्ने माग गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनुभयो। उहाँले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 मा भ्रष्टाचार गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने र शिर निहुरिएर हिँड्नुपर्ने ठाउँमा पुर्याउने किसिमबाट कानुनहरू निर्माण गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले भ्रष्टाचारीहरूलाई आवश्यक परे सर्वस्व हरण समेत गर्ने गरी विधेयक ल्याइनुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नेपाली समाजले भ्रष्टाचार स्वीकारिसकेको बताउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2017 माथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाजले भ्रष्टाचार स्वीकार्नु सबैभन्दा ठूलो विषय भएको बताउनुभयो। उहाँले संस्कृतिमा भएको भ्रष्टाचारलाई कसरी निवारण गर्ने भन्ने बारेमा सोच्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा नीतिगत राजनैतिक व्याप्त भएको बताउनु भएको छ। उहाँले राज्यले भ्रष्टाचार गर्दा जनता गरिब भएको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले संसदमा सांसदहरूले उठाएका प्रश्नहरूको सरकारले जवाफ नदिएको भन्दै असन्तुष्टि जनाउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आफूले स्वास्थ्य बीमा, नखु भैँसे पाटे सडक र स्वास्थ्य कर्मीको दरबन्दीका विषयमा राखेको प्रश्नको सरकारले जवाफ नै नदिएको उहाँले बताउनुभयो। हामी प्रश्न उठाउँछौँ, उत्तर आउँदैन। प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियममा स्पष्ट व्यवस्था छ, 7 दिनभित्र सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्छ। तर खै ललितपुरमा स्वास्थ्य बीमा कहिले आउँछ, नखु भैँसे पाटी सडक कहिले बनिसक्छ, स्वास्थ्य कर्मीको दरबन्दी कहिले बढ्छ, यी प्रश्नहरूको जवाफ आएन। सरकारलाई सदनप्रति र सदनलाई जनताप्रति उत्तरदायी बनाउनु पर्ने भन्दै सांसद कार्कीले अहिलेसम्म संसदमा के के प्रश्न उठे, ती प्रश्नहरूको अवस्था के छ, आम नागरिकले हेर्न मिल्ने गरी वेबसाइटमा राख्न पनि माग गर्नुभयो। दर्शक महानुभाव, डाक्टर तोसीमा कार्कीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभाका सांसदहरूले भ्रष्टाचार नियन्त्रणका लागि कडा कानुन बनाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेल, एमाले प्रमुख सचेतक पदम गिरी लगायतका सांसदहरूले भ्रष्टाचारलाई अन्त्य गर्नका लागि संकल्प लिएर अगाडि बढ्न सरकार र सदन दुवैको ध्यानाकर्षण गराउनुभयो। एमाले प्रमुख सचेतक पदम गिरीले भ्रष्टाचारकै कारण मुलुक जर्जर अवस्थामा रहेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्नका लागि सबै राजनैतिक दलहरूले पनि संकल्प लिएर अगाडि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले पहुँचले काम नगर्ने गरी कडा कानुन बनाएर भ्रष्टाचार नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भ्रष्टाचारकै कारण नेपालको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा समेत राम्रो नभएको उल्लेख गर्दै त्यसको नियन्त्रणका लागि कडा कानुनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। पौडेलले भ्रष्टाचार नियन्त्रणमा हाम्रो सामाजिक मनोविज्ञान पनि दोषी रहेको औँल्याउँदै त्यसलाई पनि परिवर्तन गर्दै लैजानुपर्ने बताउनु भएको छ। यसैबीच नेकपा एमालेका सांसद रघुजी पन्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विधेयक संसदमा आउन नपाई निजी क्षेत्रलाई प्रधानमन्त्रीले आश्वासन दिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। भ्रष्टाचार निवारण सम्बन्धी विधेयकमाथि प्रतिनिधि सभाको बैठकमा भएको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद पन्तले यस्तो असन्तुष्टि व्यक्त गर्नुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद रूपा सोसी चौधरीले भ्रष्टाचार निवारण सम्बन्धी ऐन संशोधन विधेयक भ्रष्टाचार न्यूनीकरणका लागि निजी क्षेत्रलाई दायरामा ल्याउनु सकारात्मक कदम हुन सक्ने बताउनुभयो। त्यस्तै छलफलमा उठेका विषयमा जवाफ दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भ्रष्टाचार निवारण सम्बन्धी ऐन संशोधन विधेयक भ्रष्टाचार न्यूनीकरणका लागि निजी क्षेत्रलाई दायरामा ल्याउनु पर्ने वा नपर्ने विषयमा दफावार छलफल गरेर निर्णय गरिने बताउनुभयो। उहाँले विधेयक संसदमा छलफल नभई लबिङ सुरु भएको भन्दै सांसदहरूले प्रश्न उठाएपछि मन्त्री शर्माले यस्तो बताउनु भएको हो। प्रतिनिधि सभाले संवैधानिक परिषद सम्बन्धी विधेयक आज पारित गर्ने तयारी गरिरहेको छ। संघीय संसदका महासचिव भरतराज गौतमले आजको सम्भावित सूचीबारे सार्वजनिक गर्नुभएको छ, जहाँ संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक पारित गर्ने उल्लेख गरिएको छ। 12 फागुन 2079 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा दर्ता गरेको यो विधेयक दफावार छलफलको चरणमा छ। विगतमा दफावार छलफल सदनमै गर्ने कि संसदीय समितिमा लैजाने भन्ने विवादका कारण अगाडि बढ्न सकेको थिएन। सोमबार बसेको प्रमुख तीन नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू बीच भएको समझदारी अनुसार आज संवैधानिक परिषद सम्बन्धी विधेयकको दफावार छलफल सदनमै गर्ने तयारी भएको उल्लेख छ। सदनमा दफावार छलफल गरेर विधेयक पारित भएपछि राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पनि पारित गरेपछि राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि संवैधानिक परिषद सम्बन्धी कानुनी शून्यता हट्नेछ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वको सरकारले दुई पटक संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको थियो। त्यसबेला अध्यादेशले परिषद बैठकको निर्णय प्रक्रिया तथा गणपूरक संख्या सम्बन्धी व्यवस्था संशोधन गरेको थियो। अध्यादेशले संशोधन गरेका व्यवस्थाहरू पुनः जगाउन वर्तमान सरकारले नयाँ विधेयक ल्याएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहितको 8 सदस्यीय टोली नेपाल फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै अध्यक्ष तिमिल्सिना सहितको रुसी भ्रमणकारी टोली स्वदेश फर्किएको हो। रुस भ्रमणका क्रममा रुसका उच्च पदस्थ व्यक्तिहरूसँग भेटवार्ता गरेको अध्यक्ष तिमिल्सिनाले बताउनु भएको छ। उहाँले रुसी संसद नेपालसँग सम्बन्ध विस्तार गर्नका लागि तयार रहेको भेटका क्रममा रुसी पदाधिकारीहरूले बताएको अध्यक्ष तिमिल्सिनाले बताउनुभयो। उहाँले सोभियत सङ्घको कालखण्डमा भन्दा पनि अझै बढी सहयोग र सम्बन्ध विस्तार गर्न रुस तयार रहेको बताउनुभयो। उहाँले दुई देशका संसद बीचको सम्पर्क, सम्बन्ध र समझदारी पत्र हस्ताक्षर मात्रै नभई पूर्वाधारको विकास, नेपाली विद्यार्थी रुसमा अध्ययन गर्न जाने कुरामा वृद्धि गर्ने र G2G मार्फत रासायनिक मल उपलब्ध गराउन सहयोग गर्ने विषयमा पनि छलफल भएको र त्यसमा रुस सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले G2G मार्फत रासायनिक मल सस्तोमा उपलब्ध गराउन सहयोग गर्ने कुरामा पनि छलफल भएको बताउनुभयो। गहुँ उपलब्ध गराउने, व्यापार विस्तार गर्ने कुरामा पनि रुस सरकार सकारात्मक रहेको उहाँको भनाइ छ। त्यस्तै रुस नेपाल सरकारबाट प्रस्ताव भए कान्तिवाल अस्पतालको स्तर वृद्धि गर्ने कुरामा पनि तयार रहेको उहाँले बताउनुभयो। गैर कानुनी रूपमा वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई एक पटकका लागि कानुनी प्रक्रियामा ल्याउने सरकारले तयारी गरेको छ। वैदेशिक रोजगार पत्रकार समाजले मन्त्रालयमा गरेको अन्तर्क्रिया कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले यस्तो जानकारी दिनुभयो। अधिकांश नेपाली युवा कानुनी रूपमा गएर पनि पछि गैर कानुनी भएको भन्दै एक पटकका लागि गैर कानुनीलाई कानुनी दायरामा ल्याउनका लागि यस्तो निर्णय गर्न लागि उहाँको भनाइ छ। गैर कानुनी रूपमा वैदेशिक रोजगारीमा गएका व्यक्तिले रेमिटेन्स पनि गैर कानुनी रूपमा नै पठाउने गरेकाले त्यसबाट देशलाई घाटा भइरहेको उहाँले बताउनु भएको छ। सरकारले काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको सम्बन्धमा जग्गा प्राप्तिको विषयलाई छिटो टुङ्ग्याउन निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बसेको मन्त्रीपरिषदको बैठकले यस्तो निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बताउनुभयो। उहाँले बैठकमा सशस्त्र प्रहरी बलको नियमावली संशोधन गर्ने निर्णय भएको बताउनु भएको छ। उहाँले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको गुणस्तर नापतौल सम्बन्धी विधेयक समितिमा पठाउने निर्णय गरेको पनि बताउनुभयो। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले बहुमतको सरकार गठनका लागि आह्वान गर्नुभएको छ। संविधानको धारा 168(2) अनुसार नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख अमिक शेरचनले दलहरूलाई आह्वान गर्नुभएको हो। विश्वासको मत नपाएको नेकपा एमाले र नेपाली कङ्ग्रेस नेतृत्वको 8 दलीय गठबन्धन दुवैले सरकारमा दावी गरेपछि प्रदेश प्रमुखले कानुनी परामर्शपछि निर्णय दिने बताउनु भएको थियो। महान्यायाधिवक्ताको परामर्शका आधारमा प्रदेश प्रमुख शेरचनले वैशाख 14 गते 4 बजेसम्म दुई वा दुईभन्दा बढी दलको बहुमत जुटाएर सरकार बनाउन आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयका सचिव प्रहलाद पोखरेलले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। यसैबीच गण्डकी प्रदेशमा नयाँ सरकार गठनका लागि आह्वान भएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले नयाँ सरकार गठनका लागि मंगलबार दलहरूलाई आह्वान गर्नुभयो। नयाँ सरकार गठनका लागि दलहरूले वैशाखको 14 गते बिहिबार दिउँसो 4 बजेसम्म जानकारी गराइसक्नु पर्ने प्रदेशका प्रवक्ता चण्डी प्रसाद अर्यालले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। संविधानको 168 धाराको उपधारा 2 अनुसार प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा प्रदेश सभा सदस्यले मुख्यमन्त्रीमा दावी गर्न प्रदेश प्रमुख गुरुङले आह्वान गर्नुभएको हो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले झापामा केन्द्रीय कमिटिको बैठक बोलाएको छ। वैशाख अन्तिम साता बोलाइएको बैठक झापामा बस्ने केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले बताउनुभयो। उहाँका अनुसार बैठक वैशाखको 28 गतेदेखि 30 गतेसम्म चल्नेछ। गत मक्सिरको चुनावपछि एमालेको केन्द्रीय कमिटिको बैठक बसेको छैन। यो बीचमा 2 महिने ग्रासरुट अभियान चलाएको थियो। यो अभियान 10 वैशाखमा सकिएको छ। रूपन्देहीको मर्चवारी गाउँपालिकाका अध्यक्ष गयाप्रसाद बढई, उपाध्यक्ष आशा सिंह र वडा नम्बर 5 का अध्यक्ष कृष्ण कुमार सिंह भारतको समेत नागरिकता लिएको विषय बाहिर आएपछि विवादमा तानिएका छन्। मर्चवारी गाउँपालिकाका उपाध्यक्ष आशा र वडा नम्बर 5 का अध्यक्ष कृष्ण कुमार नाताले बुहारी र काका ससुरा हुन्। दुई देशको नागरिकता लिएको आरोप लागेका तिनैजना हृदय त्रिपाठी अध्यक्ष रहेका जनता प्रगतिशील पार्टीबाट निर्वाचित जनप्रतिनिधि हुन्। पालिका अध्यक्ष बरहीको विषयमा उजुरी परे पनि कुनै बलियो प्रमाण भेटिएको छैन। उपाध्यक्ष आशा र वडा अध्यक्ष कृष्ण कुमारका मिल्दा प्रमाण भेटिएका छन्। उनीहरूले सार्वजनिक भएका ती प्रमाण झुटो भएको दावी गरेका छन्। उनीहरूसँग दुई देशको नागरिकता रहेको भन्दै प्रमाणसहित जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा उजुरी परेको छ। लामो समयदेखि रूपन्देहीको दक्षिणी क्षेत्रमा राजनीति गर्दै आएको सिंह परिवारका अगुवा जसवन्त सिंहले पञ्चायतकालमै अङ्गीकृत नागरिकता लिएको स्थानीयको भनाइरहेको छ। यो समाचार रामप्रसाद आचार्यको बाइलाइनमा नेपाल प्रेसले लेखेको छ। करिब 10 वर्ष अघिको साइबर अपराध सम्बन्धी घटनामा पीडित अदालतमा बकपत्र गर्न अनुपस्थित भएको लगायतका कारण देखाएर आरोपितलाई निर्दोष ठहर गर्ने जिल्ला अदालत र उच्च अदालतको फैसला सर्वोच्च अदालतले उल्टाएको छ। न्यायाधीश आनन्दमोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले गत पुस 17 गते फैसला गरे पनि पूर्ण पाठ हालै सार्वजनिक भएको छ। सर्वोच्चले सिराहाको धनगढीका आकाश बीसीलाई 25,000 रुपैयाँ जरिवाना गर्ने फैसला सुनाएको छ। बीसीलाई यसअघि काठमाडौँ जिल्ला अदालत र पाटन उच्च अदालतले निर्दोष ठहर गरेका थिए। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश मोहम्मद जुनैद अहमदले 2071 जेठ 18 गते गरेको फैसलालाई पाटन उच्च अदालतका तत्कालीन न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र शिवनारायण यादवको इजलासले 2072 माघ 12 गते सदर गरेको थियो। मुद्दा पूर्वपक्षका लागि 30,000 रुपैयाँ धरौटीमा छाडिएका बीसीलाई जाहेरवाला पूर्व पत्नी भएको, अश्लील तस्बिरहरू दुईजनाले आपसमा सहमतिमा खिचेको तर ती तस्बिरहरू बीसीले अरू व्यक्तिलाई पठाएको भन्ने अवस्था पुष्टि हुन नसकेको र जाहेरवाला अदालतमा उपस्थित भएर बकपत्र नगरेको भन्दै आरोपितलाई सफाई दिएको थियो। उक्त फैसला सही भएको भन्दै पाटन उच्च अदालतले पनि सदर गरेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 136 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1591 नमुनामध्ये 1019 जनाको PCR परीक्षण गर्दा 92 जना र 572 जनाको एन्टिजेन परीक्षण गर्दा 42 जना गरी 136 जनामा कोरोना देखिएको हो। त्यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 390 पुगेको छ भने संस्थागत आइसोलेसनमा 27 जना, आइसियुमा 4 जना र भेन्टिलेटरमा 1 जना उपचाररत रहेका छन्। संक्रमण बढेसँगै कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन स्वास्थ्य मन्त्रालयले सबैमा आग्रह गरेको छ। धरानमा खानेपानी आयोजनालाई रकम जुटाउन नगर प्रमुख हर्क साम्पाङले आयोजना गरेको च्यारिटी कन्सर्टमा 28 लाख रुपैयाँ सङ्कलन भएको छ। च्यारिटी कन्सर्ट फर कोकहा खानेपानी धरान नाम दिइएको कन्सर्टमा मंगलबार चर्चित राष्ट्रिय कलाकारले साङ्गीतिक प्रस्तुति दिए। दीप श्रेष्ठ, राजेश पायल राई, दीपक लिम्बू, प्रविशा अधिकारी, Delhi Fombo and the band, the walking cloud band, Ekdev Limbu, Rohit Maske लगायतले साङ्गीतिक प्रस्तुति दिएका हुन्। आयोजक सिल्भर एन्टरटेनमेन्टले पत्रकार सम्मेलनमा कन्सर्टको आयव्यय विवरण सार्वजनिक गरेको थियो। कन्सर्टको सम्पूर्ण खर्च उठाएर 28,36,345 रुपियाँ बाँकी रहेको कार्यक्रम संयोजक मिना सिंहले जानकारी दिनुभएको छ। मेयर साम्पाङले कन्सर्ट गरेकोमा आयोजक, सहयोगीदाता, कलाकार सबैलाई धन्यवाद दिनुभयो। उहाँले उक्त रकम कोकहा खानेपानी आयोजनामा खर्च गरिने श्रमदान कार्यमा सहभागी हुन समेत उहाँले सबैलाई आग्रह पनि गर्नुभएको छ। चीनले बहुचर्चित काठमाडौँ केरुङ अन्तर्देशीय रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययनको काम धमाधम अगाडि बढाएको छ। चीनबाट 12 पुसमा आएको प्राविधिक टोलीले रसुवा र नुवाकोट पुगेर विस्तृत अध्ययन थालेको थियो। त्यसपछि चीनबाट 37 जनाको प्राविधिक टोली नेपाल आएर अध्ययनको काम गरिरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्रोतका अनुसार अहिले पनि चिनिया टोली फिल्डमा अर्थात् प्रस्तावित निर्माण स्थलहरूमा नै छन्। केही प्राविधिकले काठमाडौँमा नै बसेर काम गरिरहेका छन् भने केही प्राविधिक फिल्डमा खटिएर अध्ययनका लागि डाटा सङ्कलन गरिरहेका छन्। चीन सरकारको China Railway Survey and Design Group लिमिटेडका प्राविधिकहरू रसुवा, नुवाकोट, काठमाडौँ लगायतका क्षेत्रमा अध्ययनमा खटिएका हुन्। चिनिया पक्षले माग गरेका जग्गा, जमिन, वन तथा अन्य विभिन्न तथ्य तथ्याङ्क रेलवे विभागले उपलब्ध गराइरहेको छ। चिनिया अधिकारीहरूले फिल्डमा मागेका सुरक्षा, प्राविधिक तथा जनशक्तिको सम्बद्ध सहयोग पनि विभागले चिनिया पक्षलाई गराइरहेको मन्त्रालयका एक अधिकारीले बताउनु भएको छ। चिनिया प्राविधिक टोलीले 3.5 वर्षमा विस्तृत सम्भाव्यता प्रतिवेदन तयार गरेर बुझाउने जनाएको छ। साताको तेस्रो कारोबारको दिन नेप्से परिसूचक 17 अङ्कभन्दा बढीले बढेको छ। मंगलबार नेप्से परिसूचक 17.36 अङ्कले बढेर 1905.68 बिन्दुमा पुगेको छ। सोमबार नेप्से परिसूचक 2.71 अङ्कले बढेको थियो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.27 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 1.30 अङ्क र सेन्सिटिभ इन्डेक्स 1.56 अङ्कले बढेको छ। मंगलबार कारोबारमा आएका 264 कम्पनीको 27 लाख किता सेयर 88,55,78,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। सोमबारको कारोबारको तुलनामा मंगलबार कारोबार रकम बढेको छ। उक्त दिन 75 करोडको सेयर कारोबार भएको थियो। नेप्सेका 13 उपसमूहमध्ये म्युचुअल फन्ड उपसमूह बाहेक अरू सबै उपसमूहको परिसूचक बढेको छ, जसमा होटल तथा पर्यटन उपसमूहको परिसूचक 1.92% बढेको छ भने वित्त, लगानी, उत्पादन तथा प्रशोधन विकास बैंक र निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। नेप्से परिसूचक बढेसँगै तारागाउँ रेजेन्सी होटलको सेयर मूल्य 8% बढेको छ। त्यस्तै खप्तर लघुवित्तको सेयर मूल्य 7.85% बढेको छ। तर सनराइज फन्डको इकाइ मूल्य यस दिन सर्वाधिक 10% घटेको छ। मंगलबार शिवम सिमेन्ट्स कम्पनीको 7 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको उल्लेख छ। नबिल ब्याङ्क लिमिटेडले Nabil life time free credit card बजारमा ल्याएको छ। आफ्ना ग्राहकलाई केन्द्रित गरेर नेपालमै पहिलो पटक life time free credit card ल्याएको ब्याङ्कले जनाएको छ। यस क्रेडिट कार्डका ग्राहकहरूलाई अरू कार्डमा जस्तै कुनै पनि वार्षिक शुल्क, नवीकरण शुल्क वा अन्य शुल्कहरू नलाग्ने नबिल ब्याङ्कले जनाएको छ। यस कार्ड मार्फत ग्राहकले किनमेल गर्न, बिल तिर्न र नगद झिक्ने सबै सुविधाहरू प्राप्त गर्न सक्नेछन्। यो कार्डले ग्राहकलाई सजिलो र सस्तो सुविधा लिन सहयोग पुग्ने ब्याङ्ककी रिटेल लेन्डिङ युनिट प्रमुख चाँदनी श्रेष्ठले जानकारी दिनुभयो। हामी हाम्रो life time free credit card सुरु गर्न पाउँदा उत्साहित छौँ। यो कार्डले हाम्रा ग्राहकहरूलाई पहिलेभन्दा सजिलो र सस्तो सुविधा प्रदान गर्नेमा हामी विश्वस्त छौँ, उहाँले भन्नुभएको छ। नबिल ब्याङ्कका नयाँ र विद्यमान खाता भएका ग्राहकहरूले यो कार्डका लागि आवेदन दिन सक्नेछन्। कार्डका लागि आवेदन दिन ग्राहकहरूले नबिल ब्याङ्कको वेबसाइटमा गएर वा देशभरका 256 शाखाहरूमध्ये कुनै पनि शाखामा सम्पर्क गर्न सक्नेछन्। यो योजना सीमित अवधिका लागि लागू रहने ब्याङ्कले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सन् 2024मा हुने राष्ट्रपतीय निर्वाचनमा पुनः उम्मेदवारी दिने घोषणा गरेका छन्। बाइडेनले मंगलबार एक भिडियो सार्वजनिक गर्दै राष्ट्रपतिको उम्मेदवारका लागि औपचारिक अभियान सुरु गरेका छन्। डेमोक्रेटले बाइडेनले दोस्रो कार्यकालका लागि दावी गर्ने संकेत गर्दै आइरहेको थियो। बाइडेनले स्वतन्त्रता र अधिकार खतरामा रहेको भन्दै उनले भनेका छन्, यो सन्तुष्ट हुने समय होइन, त्यसले म दौडिरहेको छु। 80 वर्षीय बाइडेन अमेरिकी इतिहासमै सबैभन्दा वृद्ध राष्ट्रपति हुन्। सन् 2024मा हुने चुनाव जितेमा 2029मा दोस्रो पूर्ण कार्यकालपछि उनी 86 वर्षका हुनेछन्। डेमोक्रेटिक पार्टीका उम्मेदवारका लागि उनीसँग अहिलेसम्म कुनै प्रमुख प्रतिद्वन्द्वी छैनन्, अर्थात् पार्टीमा उनको उम्मेदवारीको सहज बाटो निश्चित छ। तर पनि उमेरका कारण उनी राष्ट्रपतिमा दोहोरिनुहुन्न भन्ने मत भने डेमोक्रेटिक भित्रै रहेको बीबीसीले जनाएको छ। सर्वाधिक 8 पटकको लिग च्याम्पियन मनाङ मर्स्याङ्दी फुटबल क्लबलाई हराउँदै विभागीय टोली नेपाल पुलिस क्लबले काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयमा सम्पन्न खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले मनाङ मर्स्याङ्दी फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै जारी लिगमा दोस्रो जित निकालेको हो। 12औं चरणमा दोस्रो जित निकालेको पुलिसले यसअघि 7औं चरणको खेलमा फ्रेन्ड्सलाई 3-1 गोलले पराजित गर्दै पहिलो जित दर्ता गरेको थियो। यस जितसँगै पुलिसले 12 खेलबाट 9 अङ्क बनाएको छ भने पराजित मनाङको समान 12 खेलबाट 15 अङ्क रहेको छ। लिग अन्तर्गत नै मंगलबार दशरथ रङ्गशालामा भएको खेलमा ललितपुरे टोली फ्रेन्ड्सले काठमाडौँ न्युरो टिम एनआरटीलाई 3-1 गोल अन्तरले स्तब्ध बनायो। फ्रेन्ड्सको जितमा राफिक अमिनु, टोरिक जेब्रिन र प्रकाश बुढाथोकीले समान 1-1 गोल गरेका थिए भने एनआरटीका सञ्जीव विष्टले 1 गोल फर्काए। यससँगै फ्रेन्ड्सले जारी लिगमा चौथो जित निकालेको छ। 12 खेल खेलेको फ्रेन्ड्सले तालिकामा 14 अङ्क पुर्याएको छ। त्यस्तै पराजित एनआरटीले 12 खेलमा 13 अङ्क जोडेको छ। एनआरटी फ्रेन्ड्सभन्दा एक स्थान मुनि 11औं स्थानमा छ। लिग अन्तर्गत आज पनि 3 खेल हुनेछन्। च्यासल मैदानमा सात दोबाटो युथ क्लबले सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्दा दशरथ रङ्गशालामा थ्री स्टार र मच्छिन्द्र फुटबल क्लब बीच खेल हुनेछ। यस्तै दिनको अन्तिम खेल दशरथ रङ्गशालामा नै हिमालयन शेर्पा क्लब र जावलाखेल युथ क्लब आम्ने सामने हुने जनाइएको छ। नेपाल भारत द्विपक्षीय टी20 दृष्टिविहीन महिला क्रिकेट सिरिज अन्तर्गतको पहिलो खेलमा नेपाल विजयी भएको छ। पोखरा रङ्गशालामा मंगलबार भएको खेलमा नेपालले भारतलाई 8 विकेटले पराजित गर्दै सुखद सुरुवात गरेको हो। 173 रनको लक्ष्य पछ्याउँदै मैदानमा उत्रिएको नेपालले 18 ओभर 2 विकेट गुमाएर जित हात पारेको हो। नेपालका लागि विनिता पुनले शतक प्रहार गरिन्। 57 बल खेलेकी विनिताले 111 रनको शतकीय इनिङ्स खेलेकी हुन्। यससँगै विनिता विश्व दृष्टिविहीन महिला क्रिकेटमा शतक बनाउने पहिलो खेलाडी पनि बनेकी छिन्। मनकेशरी चौधरीले 31 रन र सरिता घिमिरेले 21 रनको योगदान दिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 172 रन बनाएको थियो। भारतका लागि गङ्गौभाले अर्धशतकीय इनिङ्स खेलेकी थिइन्। 71 बल खेलेकी उनले 72 रन बनाइन्। बलिङतर्फ निसाले 1 विकेट लिइन्। खेलको प्लेयर अफ the match शतक प्रहार गरेकी विनिता पुन बनिन्। उनले 5000 रुपैयाँसहित मेडल प्राप्त गरिन्। पोखरा क्रिकेट मैदानमा मंगलबारदेखि सुरु भएको खेल वैशाखको 17 गतेसम्म चल्नेछ। दोस्रो खेल आज पोखरामा र बाँकी खेल काठमाडौँको मूलपानीमा हुने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले गर्मीयाममा किन झाडापखाला बलिराख्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला। आफन्तजन इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। गर्मी मौसममा झाडापखालाले धेरैलाई सताउँछ। उच्च तापक्रमका कारण खाना र पानी छिट्टै दूषित हुने हुँदा जाडोको तुलनामा गर्मीमा झाडापखाला बढी लाग्ने सम्भावना हुन्छ। गुणस्तरहीन पानी उपभोग गर्दा त्यसमा भएको सूक्ष्म जीवाणु शरीरभित्र प्रवेश गर्छ, जसले हैजा फैलाउने सम्भावना अधिक हुन्छ। परिवर्तित जीवनशैलीका कारण पनि झाडापखाला बढी लागेको देखिन्छ। अहिले घरदेखि विद्यालयसम्म, कार्यालय, पसल, रेस्टुरेन्टमा किनेको पानी नै प्रयोग हुन्छ। यस्तो पानीको गुणस्तरबारे बेला बेला प्रश्न उठिरहेको हुन्छ। यदि गुणस्तरहीन पानी प्रयोग भइरहेको रहेछ भने त्यसले धेरैलाई नै झाडापखाला लाग्न सक्छ। झाडापखाला लाग्ने मुख्य कारण भान्सामा सडेगलेका वस्तुहरूको प्रयोग गर्नु हो। शरीरको आवश्यकताभन्दा बढी चिल्लो खानेकुरा खानु, राम्ररी सफा नगरेको वा फोहोर खाना खाँदा प्रदूषित पानी पिउनु तथा भोजनको मिश्रण गुण विपरीत धेरै कुराहरू मिसाएर एकैपटक खानु लगायतका हुन्। यसैगरी कुनै काम गरेपछि, दिसा पिसाब गरिसकेपछि राम्रोसँग हात नधोई खाना खाँदा पनि झाडापखाला लाग्ने सम्भावना धेरै हुन्छ। त्यसो त झाडापखाला लाग्यो भने यसको उपचार गर्ने घरेलु उपाय के हो त? झाडापखाला लाग्न साथ 1 लिटर सफा पानीमा जीवनजल राखी पटक पटक पिउने, प्रशस्त मात्रामा झोलिलो खानेकुराहरू खाने, सजिलै पच्ने खानेकुराहरू थोरै थोरै गरी खाइरहने, व्यक्तिगत सरसफाइमा ध्यान दिने गर्नुपर्छ। झाडापखाला लागेमा आफै जथाभावी औषधि किनेर खानु हुँदैन, चिकित्सकको सल्लाह चाहिँ लिनुपर्छ। त्यसो भए घरमा नै केही उपचार गर्दाखेरि पनि सन्चो भएन, कस्तो अवस्थामा अस्पताल लैजाने त? घरेलु उपचार गरेको 2-3 दिनसम्म पनि झाडापखाला नरोकिएमा, धेरै पातलो दिशा भइरहेमा, निरन्तर वान्ता भएमा, घन्टै पछि पखाला लागेमा, ज्यादै तिर्खा लाग्दा पनि पानी पिउन नसकेमा, ज्वरो आएमा, रक्तचाप कम भएमा, दिशामा रगत देखिएमा अस्पताल गइहाल्नुपर्छ। झाडापखाला रोकथाम गर्न के गर्ने त? जार वा धाराको पानी फिल्टर गरेर वा उमालेर मात्रै पिउने गर्ने, पानीमा पिउस हालेर उपभोग गर्ने, प्रशस्त मात्रामा झोलिलो खानेकुराहरू जस्तै दालको झोल, तरकारी, मसला कम भएको गेडागुडीको झोल, केरा, माछा, मासु, फलफुलको रस, दुध बिनाको चिया, सादा पानी प्रशस्त मात्रामा पिउनुपर्छ। झाडापखाला लाग्दा पानी पिउन नदिने समाजमा गलत खालको धारणा छ, जसले गर्दा खेर गएको पानी आपूर्ति नभई जलवियोजन पनि हुन सक्छ। झाडापखालाबाट खेर गएको लवण, पोषक तत्त्व र पानी क्षतिपूर्ति गर्न पुनर्जलीय झोल बनाएर खुवाउनुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई गर्मीमा किन बढी झाडापखाला लाग्छ, धेरै मान्छेहरूलाई झाडापखाला लाग्छ अनि यसको घरेलु उपाय के छ अनि रोकथामको उपायहरू के छ भनेर चाहिँ जानकारी दियौँ। कस्तो अवस्थामा हस्पिटल गइहाल्नुपर्छ भनेर पनि यहाँहरूलाई जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले पटक पटक भनेको छु, स्वास्थ्यसँग सम्बन्धित जानकारी मैले जानेर मात्र हुँदैन, यहाँहरूलाई मैले सेयर गरेँ, यहाँहरूले पनि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। यो हेल्थ टिप्स र अरू नेपालीहरूले पनि सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ, जानकारी पाउनुहुनेछ। आफन्तजन इष्टमित्रलाई म्यासेन्जरमा पठाइदिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, संवैधानिक परिषदको सचिव को रहने व्यवस्था छ? संवैधानिक परिषदको सचिव को रहने व्यवस्था रहेको छ? यसको सही उत्तर हो मुख्य सचिव। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, साहित्य कलाश्री पुरस्कार 2079 कसलाई प्रदान गरियो? साहित्य कलाश्री पुरस्कार 2079 कसलाई प्रदान गरियो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कमेन्ट चाहिँ गर्नुहोला, सही भए पनि नभए पनि, किनकि यसले एउटा खालको सिक्ने र सिकाउने वातावरण पनि बनाउँछ। त्यसकारण चाहिँ समाचार पार्टी सामान्य ज्ञानमा चाहिँ सहभागी हुन चाहिँ नभुल्नुहोला। हवस् त, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समयअनुसार साँझ 6 बजे फेरि लिएर हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।